नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका अंग्रेजीका साथसाथै नेपाली माध्यमका हरेक कक्षाका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको पनि छ होला। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब गर्नुहोस् र भिडियोहरू हेरिसकेपछि अन्तिममा भिडियोमा तपाईलाई हैन पढाएको कुरा के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ हैन, भिडियोहरूलाई लाइक गर्नुहोस् र त्यस्तै हाम्रो भिडियोहरूलाई तपाईको फेसबुकमा हैन, त्यस्तै तपाईको विभिन्न ग्रुपहरू हुनसक्छ त्यता पनि तपाईले सेयर गर्नुपर्ने हुन्छ है त। र यति काम तपाईले गर्नुपर्ने हुन्छ र त्यसको साथसाथै तपाईले के गर्नु पर्यो त आफ्नो साथीहरूलाई हैन, त्यसै गरी आफ्ना छरछिमेकमा रहेका भाइबहिनीहरू दाजु दिदीहरू हुनुहुन्छ उहाँहरूलाई पनि के भन्नु पर्यो त ल नेपाल अनलाइन स्कुलबाट हामीले पढ्नुपर्छ है भनेर तपाईले सल्लाहहरू सुझावहरू दिन सक्नुहुनेछ है त। यति काम तपाईले गर्नुपर्छ, यति साथ तपाईको हाम्रोमा चाहिन्छ है त। तपाईले हामीलाई सहयोग गर्नु पर्यो। कसरी? आफ्नो छरछिमेकमा रहेका मान्छेहरूलाई त्यस्तै आफ्नो साथीहरूलाई नेपाल अनलाइन स्कुलबाट पढ अथवा पढ्नुहोस् भनेर है त। र भाइ बहिनीहरू के छ कस्तो छ तपाईहरूलाई भन्नुहोस् त, सबैजना आरामै हुनुहुन्छ? विश्वास छ मलाई तपाईहरू सबैजना आरामै हुनुहुन्छ, घरमा बसिरहनु भएको छ हैन। अहिले अब कोभिडको समय चलिरहेको छ हैन, अब यो कति वर्षौंसम्म लाग्न सक्छ हैन। तपाईहरूले सायद अहिले 5मा हुनुहुन्छ, पढ्दा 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 10 पनि पास गर्न सक्नुहुन्छ है त। अब यो लामो अन्तरालमा छ। त्यस्तै भाइ बहिनीहरू हामीले घरमा बसेर पढ्नु पनि पर्छ है। र तपाईहरूलाई सजिलो होस् भनेर हामीले यत्रो भिडियोहरू बनाएर राखेका छौँ हैन, सजिलो तरिकाले बुझाएर हैन, सामान्य तरिकाले एकचोटि तपाईले भिडियो हेर्नुभयो भने तपाईले सबै बुझ्नुहुनेछ है त। त्यस्तो तरिकाले पढाएर राखेका छौँ, राम्रोसँग पढ्नुहोस् है। र त्यसै गरी भाइ बहिनीहरू केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन अगाडिको पाठहरू पढ्दाखेरि त्यस्ता कुराहरू छन् भने तपाईले के गर्न सक्नुहुन्छ त हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ। र प्रश्न के कसरी सोध्ने भन्ने कुराहरू तपाईलाई थाहा नै छ, भिडियोमा मैले भनेको छु हरेक भिडियोमा। यो 898495 95895मा फोन गरेर अथवा यसैमा म्यासेज गरेर हैन, कहाँ कहाँ म्यासेज गर्ने, व्हाट्सएप, टेलिग्राम र भाइबरमा म्यासेज गरेर आफूले नजानेका कुराहरू सोध्न सक्नुहुन्छ भनेको थिएँ। तपाईहरूलाई याद छ होला, नजानेको कुराहरू तपाईले सोध्नुहोस् है त। र त्यसै गरी भाइ बहिनीहरू हामीले यो कक्षा 5मा रहेको मेरो गणित भन्ने विषय पढिरहेका छौँ, तपाईहरूलाई थाहा छ। र आज हामी के गर्दैछौँ त यो मेरो गणित भन्ने विषय त तपाईको जुन छ हैन, तपाईले अगाडि पल्टाइसक्नु भएको छ अथवा राखिसक्नु भएको छ होला, यसको अन्तिम पाठ पढ्दैछौँ है त। पाठ 18 पढ्दैछौँ है, अन्तिम पाठ हो पाठ 18। र पाठ 18मा तपाईलाई दिएको छ बीजगणित भनेर तपाईले सुनिसक्नु भएको छ। तपाईहरूको ठुलो ठुलो हैन, तपाईभन्दा ठुलो ठुलो दाइ दिदीहरूको मुखबाट तपाईले यी कुराहरू सुनिसक्नु भएको छ। र यो के हो भन्ने कुरा म अहिले तपाईलाई भन्छु। योभन्दा अगाडि हामीले के पढेका थियौँ, योभन्दा अगाडिको पाठमा केही याद छ? पक्कै पनि तपाईहरूलाई याद आयो होला। हामीले समूह भनेर पढेका थियौँ हैन, सेट भनेर हैन, के एकै प्रकारका सदस्यहरू मिलेर के बन्छ त समूह बन्छ भनेर हामीले पढेका थियौँ। त्यस्तै स्याउ, सुन्तला, केरा भनेर हामीले उदाहरणहरू दिएको थियौँ। त्यो के को समूह रहेछ, फलफुलको भनेर। त्यस्तै तरकारीको, चराहरूको हैन, खेलहरूको विभिन्न किसिमका समूहहरू हुन्छन् हैन। त्यस्तै समूहका के हुन्छन्, समूहमा के हुन्छ, सदस्य हुन्छन्, जसले हामीले अङ्ग्रेजीमा इलिमेन्ट भनेर पढेका थियौँ। त्यस्तै समूहलाई जनाउनको लागि ठुलो अक्षरहरू प्रयोग गर्नुपर्छ भनेर हामीलाई थाहा छ। एबिसिडीहरू के हुनुपर्छ अरे, ठुलो लेटर हुनु पर्यो हैन, क्यापिटल लेटरमा हुनुपर्छ भनेर थाहा छ। त्यस्तै हामीले ती सदस्यहरूलाई, समूहका सदस्यहरूलाई मझौला कोष्ठक चिन्हभित्र राख्नुपर्छ भन्ने कुरा थाहा छ। त्यस्तै ती सदस्यहरूलाई छुट्याउनको लागि के प्रयोग गर्थ्यौँ, अल्पविरामको प्रयोग गर्थ्यौँ, यो पनि थाहा छ हैन। यी कुराहरू हामीले धेरै कुराहरू यहाँ दिएका अभ्यासहरू गरेका थियौँ। त्यस्तै नयाँ नयाँ कुराहरू मैले तपाईलाई सिकाएको थिएँ, तपाईहरूले सबै कुराहरू बुझिसक्नु भएको छ होला है। ल, त्यस्तै अब हामी पाठ 18 सुरु गरौँ र यो पाठ 18 अलि धेरै लामो भएको कारण मैले यो पाठ 18 लाई दुई भागमा बाँडेर पढाउँछु तपाईहरूलाई हैन। सुरुका दुईवटा अभ्यासहरू हामीले यो भिडियोमा पढ्छौँ हैन, र त्यसै गरी पछाडिका दुईवटा अभ्यासहरूको अर्को भिडियो बनाउँछु। छोटो छोटो भिडियोहरू हुनेछ, हामीले पढ्नेछौँ, धेरै कुराहरू सिक्नेछौँ है त। ल, त्यस्तै बीजगणितलाई अङ्ग्रेजीमा के भन्छ के थाहा छ? अल्जेब्रा भन्छ है त। के भन्छ अरे? ALGEBRA, algebra भन्छ। मैले अर्को नोट खोल्छु, हेर्नुहोस्। अब म यहाँ लेखेँ है, पाठ 18 भनेर लेख्छु, हेर्नुहोस् यहाँनिर लेखेँ पाठ 18। हामीले 18 पाठ पढिरहेका छौँ र यो के हो? बीजगणित हो, हामीलाई थाहा छ बीजगणित। यो धेरै सजिलो पनि छ है। यो हेर्दाखेरि यक्स वाइ जेड भनेर तपाईँले देख्नुहुन्छ हैन। तपाईँहरूको ठुल्ठुलो दाजु दिदीहरूले पनि भनेको सुन्नुभयो होला हैन। कहिले यक्सको मान निकाल्नुपर्छ, कहिले वाइको, कहिले जेडको, कहिले ए को, कहिले बीको, यस्तै यस्तै कुराहरू तपाईँले सुन्नुभएको छ। हो, यस्तै कुराहरू हामी यहाँ पढ्छौँ है त, सामान्य तरिकाले। अहिले तपाईँले यो कक्षा 5 मा मैले पढाएको जति हैन, मैले भन्न खोजेको कुराहरू बुझ्नुभयो भने तपाईँले कक्षा 10 सम्म सबै प्रश्नहरू गर्न सक्नुहुन्छ है त। त्यो तपाईँले अभ्यास गरेपछि मात्र हुनेछ। त्यस्तै बीजगणितलाई हामीले के भन्छौँ? अल्जेब्रा भन्छौँ है। के भन्ने रहेछ अङ्ग्रेजीमा? अल्जेब्रा भनिने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। अब के हो त यो अल्जेब्रा भन्ने हुन्छ हैन। अब तपाईँले थाहा छ, कतै प्रश्नहरू देख्नुभएको छ, 4 यक्स, कहिले 5 1 हैन, 10 यक्स प्लस 2 दिएको हुन्छ हैन, कतै ए प्लस 5b हैन अथवा 5b भनेर यसरी दिन सक्छ प्रश्नले। अब हामीले बुझ्नुपर्छ है त। अब यो 4 10 2 5 भन्ने त हामीलाई थाहा छ सङ्ख्याहरू हुन् हैन। सङ्ख्याहरूको मान त एउटै हुन्छ हैन। 2 भनेपछि तपाईँले के बुझ्नुहुन्छ? ए 2 भनेको त के हो? सङ्ख्या हो, यसको मानै 2 हुन्छ भनेर बुझ्नुभयो। त्यस्तै यहाँ यक्स लेखेको छ, हेर्नुहोस् यक्स छ, यहाँ यक्स छ, यहाँ ए छ, यहाँ बी छ हैन। कुनै ठाउँ ल वाइ आयो होला, ल मैले यहाँ वाइ लेखिदिएँ, अर्को वाइ आयो। अब यो के हो त? यो यक्सको, वाइको, ए को, बी को मान हामीलाई थाहा छ त? हामीलाई थाहा छैन। अब हामीलाई थाहा छैन। अब हामीले के सिक्छौँ त यहाँ? यो यक्सको मान कति हो, वाइको मान कति हो, ए को मान कति हो, बी को मान के कति हो भन्ने कुराहरू पनि हामीले यहाँ निकाल्न सक्छौँ है त। अब यो यस्तो यक्स वाइ जेड हैन, एबिसिडी देखि जेडसम्मका यस्तो दियो र त्यस्तै तपाईँलाई केही विभिन्न सङ्केतहरू दिन सक्छ, ज्यामितीय सङ्केतहरू, जस्तै यसलाई वर्ग भन्नुहुन्छ, त्यस्तै यसलाई के भन्नुहुन्छ? त्रिभुज भन्नुहुन्छ, त्यस्तै यसलाई आयतकार भन्नुहुन्छ, त्यस्तै वृत्त भयो, त्यस्तै यो सोली भयो हैन। त्यस्तै अर्को के हुनसक्छ ल भन्नुहोस्? बेलनाकार हुनसक्छ। हो, यी के हुन् त? यी सबै के हुन्? ज्यामितीय आकारहरू हुन् है। ज्यामितीय आकारहरू पनि दिन सक्छ। ल यिनीहरूको मान पत्ता लगा भनेर पनि तपाईँले दिन सक्छ हैन। अब यिनीहरूको मान त हामीलाई थाहा छैन, यसको अब यति नै हुन्छ भनेर थाहा छैन नि। जस्तै तपाईँले कतै सुन्नुभएको छ एउटा वर्गको मान 5 हो भनेर सुन्नुभएको छ, पक्कै पनि सुन्नुभएको छैन है। जति पनि हुनसक्छ, हामीलाई केही थाहा छैन है त। ठोस यसको मान हुँदैन है त, एउटा मान मात्र हुँदैन। यिनीहरूको मान के हुन्छ त? फरक फरक हुन जान्छ। त्यसैले हामीले यस्ता फरक फरक मान हुने, फरक फरक मान हुने यस्ता अक्षरहरू हुनसक्छ अथवा सङ्केतहरू हुनसक्छ। यिनीहरूलाई हामीले के भन्छौँ? चल राशि भन्छौँ है त। चल राशि भन्छौँ। के भन्छौँ अरे? ल म यहाँ लेखेँ यसलाई र यो यक्स why A B हैन, त्यस्तै डट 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 जेडसम्मकालाई, एदेखि जेडसम्मका यिनीहरूलाई हामीले के भन्ने रहेछौँ त? चल राशि भन्ने रहेछौँ। अब हामीले बुझ्नु पर्यो चल राशि भनेको के हो सर भनेर तपाईँले सोध्न सक्नुहुन्छ। यस्ता राशिहरू, अब राशि भनेको के हो? मान भनेको है त। यस्ता राशिहरू भनौँ अहिले, यस्ता राशिहरू जसको मान के हुन्छ त?
परिवर्तन भइरहन सक्छ है त। जस्तै तपाईलाई अहिले यक्सको मान 1 राख भन्यो भने कति हुन्छ ल भन्नुहोस् त। 4 यक्स भनेको कति हो? 4 गुणा 1 गर्नु पर्यो, किनभने यक्सको मान कति दिएको छ हेर्नुहोस्, 1 दिएको छ, कति हुन्छ? 4 एकानी 4 भयो। त्यस्तै तपाईलाई सोध्यो यक्सको मान 5 राख भन्यो भने के गर्नुहुन्छ? यही प्रश्नमा 4 गुणा 5 गर्नुहुन्छ, कति हुन्छ? 4 पञ्चे 20 हुन्छ। हेर्नुहोस् यहाँ यक्सको भ्यालु अथवा यक्सको मान कति भयो? 1 छ। यहाँ यक्सको मान कति छ? 5 छ। यसरी हामीले बुझ्यौँ हैन। यिनीहरूको हेर्नुहोस् त मानहरू के छ? फरक फरक छ, जति पनि हुन सक्छ। त्यसैले यस्ता सङ्केतहरू हुन सक्छ अथवा अक्षरहरूलाई हामीले के भन्छौँ भाइ बहिनीहरू? बीजगणितमा हामीले के भन्छौँ त? चल राशि भनिन्छ। के भनिने रहेछ त? चल राशि भन्ने रहेछौँ भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ होला है। र त्यस्तै हामीले यस पाठ 18 मा के के सिक्छौँ छ तपाईहरुलाई थाहा छ हो। यस्ता यो बीजगणित हैन, बीजगणित भन्छौँ हामीले हैन। त्यस्तै यो बीजीय अभिव्यञ्जन भन्छ है त, यो एक्स why हैन, एबी हैन, त्यस्तै विभिन्न आकारहरू सङ्केतहरूको प्रयोग भइसकेपछि हामीले बीजीय अभिव्यञ्जन भन्छौँ। यसका जोड घटाउहरू सिक्छौँ हैन। त्यस्तै अब यो 4 यक्स भन्यो, यो 4 यक्स भनेको के हो हैन। त्यस्तै यहाँ मैले माथि लेखेको छु 10 यक्स प्लस 2 वाई भनेर लेखेको छु। यसलाई कसरी हामीले के गर्न सक्छौँ त? बीजीय अभिव्यञ्जनका रूपमा लेख्न सक्छौँ। त्यस्तै अभिव्यञ्जन जनाउने भनाइहरू के कस्तो हो भन्ने कुराहरू हामी यहाँ सिक्नेछौँ। त्यस्तै अब म तपाईहरुलाई केही उदाहरणहरू दिन्छु, हेर्नुहोस् है, सजिलो छ। त्यस्तै मैले यहाँ लेखेँ तपाईलाई ए प्लस 4 भनेर दिइयो, ल बी प्लस 4 भनेर दिइयो। अब तपाईले बुझ्नु पर्यो हैन, यो बी प्लस 4 भनेको के हो? बीजीय अभिव्यञ्जन हो हैन। अब यसलाई कसरी लेख्ने त हैन, अभिव्यञ्जनका अथवा अभिव्यञ्जनमा कसरी लेख्ने भन्ने कुराहरू हामीले थाहा पाउनु पर्ने हुन्छ। अब यसको बी प्लस 4 को अर्थ के हो हामीले थाहा पाउनु पर्छ है त। यसलाई हामीले कसरी बुझ्छौँ त? बी र 4 को योगफल भनेर बुझ्छौँ है त, योगफल भनेर बुझ्छौँ। अब यो योगफल भनेको के हो? जोड्ने हो। यो बीजगणितमा यो गणितका साधारण चारवटा क्रियाहरू अथवा साधारण चिन्हहरूको प्रयोग हुन्छ है त। जोड घटाउ, गुणान हैन, भागहरू यहाँ प्रयोग हुन्छ। तपाईलाई थाहा छ, अगाडिको पाठहरूमा पढ्नुभयो हैन, समीकरण सरलीकरण अथवा सरल गर भनेर पढ्नुभएको थियो। सुरुमा भाग गर्ने, त्यसपछि के गर्ने? गुणान गर्ने, अनि जोड्ने, अनि घटाउने भनेर तपाईले पढ्नुभएको थियो। अब हामीले यहाँ बुझ्नुपर्ने के के हुन सक्छ म तपाईलाई सिकाउँछु है त। त्यस्तै अब म तपाईलाई अर्को सोधेँ, 2a भनेर यहाँ लेख्यो अरे तपाईले। अब यो 2a भनेको अर्थ के हो तपाईलाई के थाहा छ? ल भन्नुहोस्, 2a भनेको के हो, केही थाहा छ कि थाहा छैन भन्नुहोस् त। हो, 2a भनेको के हो? यसको अर्थ हो 2 र ए को के हो? गुणनफल हो अथवा गुणन हो भनेर तपाईले बुझ्नुपर्ने हुन्छ है त। हो, यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। त्यस्तै अरू पनि हुनसक्छ तपाईलाई प्लस माइनस दिएको हैन। जस्तै यहाँ मैले लेखेँ 3x plus 2y भनेर लेखेँ। अब यसको अर्थ पनि त बुझ्नु पर्यो हैन। यी कुराहरू सार्नुहोस् है, सार्नुपर्ने हुन्छ। अब के हो त यो? 3 र यक्सको गुणनको अथवा तपाईले यसरी पनि लेख्न सक्नुहुन्छ, 3 र यक्सको गुणन पनि लेख्छौँ है त। 3 र यक्सको गुणन र 2 र वाइको गुणनको योगफल भनेर लेख्न सक्छौँ है त। योगफल भनेर हामीले लेख्न सक्छौँ है त। अब तपाईले बुझ्नु पर्यो हैन, हामीले अगाडि पनि पढेका थियौँ अगाडिका पाठहरूमा। अब यहाँ कस्तो छ, 3 र यक्सको गुणन गर, त्यस्तै 2 र वाइको गुणन गर र दुवैलाई जोड भनेको है त। यसको अर्थ के रहेछ त? 3 र यक्सको गुणन र 2 र वाइको गुणनको के हो? योगफल हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। हो, यस्तै यस्तै कुराहरू हामीले यहाँ सिक्नेछौँ। त्यस्तो गाह्रो हैन, अप्ठ्यारो जान्दै नबुझ्ने हैन, जान्दै नजान्ने, बुझ्दै नबुझ्ने जस्तो कुराहरू छैनन्, एकदम सजिलो छ है। ल त्यस्तै तपाईलाई अर्को उदाहरण दिन्छु मैले, हेर्नुहोस् 2 नम्बर भनेर अर्को उदाहरण दिएँ, कालोले लेखेँ मैले, हेर्नुहोस् के छ। जस्तै तपाईलाई यक्सको मान तपाईलाई 4 दियो र वाइको मान तपाईलाई कति दियो, 3 दियो रे। अब तपाईलाई प्रश्नले सोध्न सक्छ, क नम्बरमा सोध्यो यक्स प्लस 9y भनेर तपाईले यसरी सोध्न सक्छ। अब हामीले यस्ता गर्दाखेरि के गर्नुपर्छ, पहिला मानहरू राख्ने। यक्सको मान कति छ, 4 छ हैन, यहाँ मानहरू दिएको छ है त, मानहरू दिएको केसमा है 4 भयो। त्यस्तै 9 को 9, वाइ भनेको कति हो, 3 हो, यहाँ दिएको छ मान 3 राख्यौँ। अब 4 प्लस 9 तिया 27, तपाईँलाई थाहा छ 27मा 4 जोड्नुहोस् कति रहेछ, 31 हाम्रो के रहेछ, उत्तर रहेछ भन्ने कुरा यसरी बुझ्नु पर्यो है। अब हामीले तपाईँलाई प्रश्नले यस्तो दिन्छ, ठ्याक्क मान दिन्छ एक्स र वाइको अथवा एबिसिडी, अब के के राख्न सक्छ चल राशिको हैन, के के दिन सक्छ। त्यस्तै तपाईँलाई प्रश्नले यसरी दिन्छ, एक्स प्लस 9 वाइ दियो। अब एक्सको मान हामी माथि हेऱ्यौँ 4 रहेछ, वाइको मान 3 रहेछ। सुरुमा 4 को 4 लेख्यौँ एक्सको ठाउँमा, त्यस्तै वाइको ठाउँमा 3 राख्यौँ र यसरी हाम्रो उत्तर कति आयो, 31 आयो हैन। त्यस्तै तपाईँलाई अरू पनि दिन सक्छ। ल मानौँ अर्को मैले दिएँ है त, एक्सको मान तपाईँलाई 4 दियो, वाइको मान 3 दियो र तपाईँलाई के सोध्यो त, 4x minus 2y भनेर सोध्यो। अब के गर्ने, 4 को 4 भयो, एक्सको मान कति छ, 4 छ, माइनस 2 भयो, वाइको मान कति छ, 3 छ। अब गुणान गर्नुहोस्, 4 चौको 16 माइनस 2 तिया 6, यसरी 16मा 6 घटाउँदा 10 हुन्छ। यो कुरा त हामीले बुझिसकेका छौँ, अगाडिदेखि सरल गर्दै आएको यस्ता कुराहरू हैन। यसरी हाम्रो उत्तर 10 आउने रहेछ। त्यस्तै फेरि मैले लेखेँ यहाँ, एक्सको मान तपाईँलाई 5 दियो, वाइको मान तपाईँलाई 2 दियो र तपाईँलाई प्रश्नले सोध्यो यो 3 नम्बर प्रश्न है। ल के सोध्यो त, एक्सको मान तपाईँले दिएको रहेछ 5, वाइको मान तपाईँले दिएछ 2, अनि तपाईँलाई प्रश्नले यसरी सोध्न सक्छ है त। ल हेरौँ, 6x plus तपाईँले सोध्यो 6x plus 3y भागा कति दियो त, 3y दियो। अब तपाईँले मान हाल्नु पर्यो, 6 को 6, एक्सको मान कति छ, 5 छ, 5 लेख्नुभयो। त्यस्तै 3 को 3, वाइको मान छ 2, 2ले गुणान गऱ्यौँ, त्यस्तै यहाँ 3 भयो, गुणान कति भयो त, यो वाइ भनेको 2 छ। अब हेर्नुहोस्, 6 पञ्चे 30 प्लस 3 दुना 6, भागाको भागा 3 दुना 6, 30मा 6 जोड्दा 36 भागा 6। अब 6ले कति काट्छ, 6 एकाइन 6, 6 6का 36, हाम्रो उत्तर कति आयो, 6 आयो। हो यस्तै यस्तै किसिमका हामीले प्रश्नहरू यहाँ सिक्नेछौँ, सामान्य कुराहरू सिक्नेछौँ र तपाईँलाई थाहा भइसक्यो बीजगणित भनेको के रहेछ त, चल राशि सहित आएका सरलीकरण अथवा सरलहरूलाई नै हामीले बीजगणित भन्छौँ भनेर बुझ्नु पर्यो। यहाँ पनि हामीले के गर्नुपर्छ त, गणितका चारवटा साधारण क्रियाहरूको बारेमा हामीले राम्रोसँग जान्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब भाइ बहिनीहरू अब हामी अभ्यासमा जाउँ। हेर्नुहोस् अभ्यासमा के भनेको छ हेरौँ है त। ल यहाँ दिएका उदाहरणहरू पढ्नुहोला है, तपाईँले बुझिसक्नु भएको छ, अगाडि पढेका कुराहरू दिएको छ। आफूले पढ्ने बानी बसाल्ने होइन भने कक्षा 6 मा तपाईँ जान सक्नु हुँदैन है। हेर्नुहोस् हामी अन्तिम पाठमा आइसकेका छौँ, केही न केही त तपाईँले पक्कै पनि सिक्नुभएको छ, अभ्यासहरू पनि गरिसक्नु भएको छ होला। अब यहाँ तपाईँले प्रश्न नम्बर 1 मा सोध्यो 18.1 को के भनेको छ, तलका प्रत्येक अभिव्यञ्जनको अर्थ लेख भनेको छ र यहाँ क ख ग घ यसरी दिएको छ, म तपाईँलाई सिकाउँछु है त। ल हेर्नुहोस् मैले अब यहाँ लेख्छु, सबैजनाले आफ्नो पुस्तकको अभ्यास 18.1 हेर्नुहोस्। ल हेर्नुहोस् 1 नम्बरको प्रश्न हैन, के छ यहाँ तपाईलाई दिएको छ क नम्बरमा, क भयो यस्तो प्लस 3 दिएको छ। अब यो भनेको के हो? यसको अर्थ लेख्नु पर्यो के हो यो? यो चिन्ह हैन, यो चिन्ह र 3 को के हो यो? योगफल हो। योगफल भनेको के हो? जोड्ने है, योगफल हो। यसरी तपाईले लेख्नु पर्ने हुन्छ। त्यस्तै छ तपाईलाई, म अर्को गरेँ, ल हेर्नुहोस् के छ, यस्तो चिन्ह -5 गरेको छ। अब यसलाई तपाईले लेख्नु पर्यो के हो यो भनेको? यो र यो चिन्ह र हैन, यो कोष्टक चिन्ह र 5 को के हो त यो फरक हो भनेर तपाईले लेख्नु पर्यो है त। फरक भनेको के हो? घटाउने भनेको है त, फरक हो। केमा के घटाउने? यो चिन्हको मान राख्ने र 5 घटाउने, जति आउँछ त्यति हाम्रो उत्तर हुने हुन्छ है त। ल हेर्नुहोस्, त्यस्तै छ तपाईलाई घ नम्बर हेर्नुहोस्। अब यहाँ 3 यक्स अनि कोष्टक चिन्ह दिएको छ। अब यसलाई कसरी लेख्नु पर्यो त? 3 यक्स र कोष्टकको के हो यो? गुणनफल हो भनेर लेख्नु पर्यो है त, गुणनफल हो। अब हामीले कसरी बुझ्छौँ? जस्तै तपाईलाई सोध्यो प्रश्नले, यहाँ म तपाईलाई अर्को दिन्छु उदाहरण। त्यस्तै 2, 3 र 4 को गुणनफल कति हो भनेर सोध्न सक्छ। हेर्नुहोस्, गुणनफल कति हो भनेर तपाईलाई सोध्यो, कति भनेर सोध्यो भने तपाईले के गर्नुहुन्छ भन्नुहोस् त? 2 इन्टु 3 इन्टु 4 गर्नुहुन्छ। अब गर्नुहोस्, 2 3 6 इन्टु 4, सुरुमा यो दुईटालाई गऱ्यौँ, त्यस्तै 6 चौको 24, हाम्रो उत्तर कति आयो? 24 आयो उत्तर हो। यस्तै के हो त? 3 को यक्सको र यो कोष्टकको के हो यो गुणनफल हो भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। ल अब अर्को हेरौँ है त। ल हेर्नुहोस्, 6 नम्बरमा हेर्नुहोस् के छ, 5 एम भनेर दिएको छ। यो के हो त? यसको अर्थ के हो? 5 र एमको गुणन हो, त्यही भएर हामीले यस्तो लेख्नु पर्यो है त, गुणन हो भनेर हामीले थाहा पायौँ हैन। 5 एम अथवा 5 एम भनेको के रहेछ त? हामीले बुझिसक्यौँ के रहेछ त, ए 5 र एमको गुणन त रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ है। त्यस्तै अर्को छ तपाईलाई दिएको छ एबी दिएको छ। अब एबी भनेको के हो? ए र बी को गुणन हो। यो कुरा तपाईले लेख्न सक्नुहुनेछ। ल त्यस्तै प्रश्न नम्बर 2 मा हेर्नुहोस्, प्रश्न नम्बर 2 मा के दिएको रहेछ? यसरी अभ्यास 1 को 18.1 को हामीले प्रश्न नम्बर 1 सकिसकेका छौँ। अभ्यास 2 मा हेर्नुहोस् त के छ, तलका प्रत्येक भनाइलाई बीजीय अभिव्यञ्जनका रूपमा व्यक्त गर भनेको छ है त। के भनेको छ? यहाँ तल केही भनाइहरू दिएको छ, यसलाई हामीले के गर्नु पर्यो? बीजीय अभिव्यञ्जनका रूपमा व्यक्त गर भनेको छ। म यहीँ सिकाउँछु। यहाँ के छ? ए र 3 को योगफल भनेको के हो? योगफल भनेको जोड्ने, यो यस्तो हुन्छ 1 र ए र 3 जोड्ने भनेको। पर्सेन्ट र प्रतिशतको चिन्ह र 7 को फरक अथवा घटाउ फल भनेको के हो? प्रतिशतमा 7 घटाउ भनेको, यसरी लेख्ने। त्यस्तै 16लाई प्रतिशतले भाग गर्दा आउने भागफल भनेको के छ? 16लाई के गर्ने? प्रतिशतले भाग गर्ने, अथवा यसलाई हामीले यसरी लेख्न सक्छौँ, 16 बाई प्रतिशत पनि लेख्न सक्छौँ है त। यो दुवै के हो त? यो भाग हो, यो पनि भाग गर भनेको हो, यो पनि भाग गर भनेको है त। ल त्यस्तै घ नम्बरमा छ तपाईलाई पी र क्यू को गुणनफल को 3 गुणा भनेको छ। हेर्नुहोस् पहिला के भनेको छ? पी र क्यूलाई गुणन गर्ने र त्यसलाई केले गर्ने? यो पी र क्यूलाई गुणन गरिसकेपछि के हुन्छ त? 3 गुणाले के गर्ने? 3 गुणा बढाउने भनेको छ, इन्टु 3 हुन्छ। यसलाई हामीले मिलाएर लेख्दाखेरि 3PQ भनेर लेख्न सक्छौँ है। हेर्नुहोस् त्यस्तै 7 र वाई को फरकको 3 गुणा भनेको छ। के भनेको छ सुरुमा? 7 र वाई को फरक भनेको घटाउने, त्यसको 3 गुणा भनेको 3ले गुणन गर्ने भनेको है। त्यस्तै ए र 2 को गुणन र बी को घटाउ भनेको छ। ए र 2 को गुणन भनेको ए इन 2 इन्टु ए र बी को घटाउ भनेको छ, बीलाई घटाउने भनेको छ। यसलाई हामीले अझै मिलाएर लेख्दाखेरि 2a minus be भनेर लेख्न सक्छौँ है त। हेर्नुहोस् केही छैन, सजिलो छ। हेर्नुहोस् हामीले गरिसकेका छौँ।
त्यस्तो गाह्रो केही पनि छैन, जसरी लेख्दाखेरि पनि हुन्छ है त। तर मिल्नु पर्यो है, तपाईले लेखेको कुराहरू मिल्नु पर्ने हुन्छ। ल, यसरी हामीले अभ्यास 2 गरिसकेका छौँ हैन। अभ्यास 18.1 को प्रश्न नम्बर 2 मा रहेका क ख ग घ ङ च भनेर 6वटा प्रश्नहरू सोधिएको थियो, हामीले गरिसक्यौँ भाइ बहिनीहरू। तपाईहरूले पनि बुझिसक्नु भएको छ होला। र त्यस्तै छ प्रश्न नम्बर 3 मा हेरौँ के छ। तलका अभिव्यञ्जक जनाउने भनाइ लेख भनेको छ। हेर्नुहोस्, अब यसलाई हामीले लेख्नु पर्यो है त। ल, क नम्बरको म यहाँ लेखिदिन्छु, तपाईहरूले बुझिसक्नुहुन्छ है त। ल हेर्नुहोस्, ल हामी अहिले 3 मा छौँ है। ल 3 नम्बरमा हेर्नुहोस् त के छ। 3 को कमा के छ, 2 पी प्लस क्यू छ। अब हामीले यसलाई लेख्नु पर्यो। कसरी लेख्ने? पी र क्यू को गुणनफल भनेर लेखौँ। फल 3 र के को क्यू को गुणनफल, ए गुणन होइन, यो योगफल हो। यहाँ प्लस छ, प्लस चिन्ह भनेको के हो, योग है त। योगफल अथवा तपाईले लेख्न सक्नुहुन्छ क्यू र पी र क्यू को योगफलको के 2 गुणा भनेर तपाईले लेख्न सक्नुहुन्छ है त। अब हामीले बुझ्छौँ ए पी र क्यू जोड्ने, जोडिसकेपछि त्यसलाई 2 ले गुणन गर्ने भनेको है त। त्यस्तै अर्को छ ख नम्बरमा के छ हेर्नुहोस् त, 3 आर माइनस यस भनेको छ। अब हामीले यसलाई के लेख्नु पर्यो, आर र यस को फरकको 3 गुणा भनेर लेख्न सक्छौँ है त। 3 गुणा भनेर लेख्ने। त्यस्तै अर्को छ ग नम्बरमा हेर्नुहोस्, 4 यक्स भागा वाइ भनेको छ हैन। अब हामीले यसलाई लेख्नु पर्यो, के लेख्ने होला ल भन्नुहोस्। एक्सलाई वाइले भाग गर्ने, एक्सले वाइलाई भाग गर्ने र 4 गुणा गर्ने। अथवा तपाईले के लेख्नुहुन्छ, कसरी पनि लेख्न सक्नुहुन्छ, एक्सलाई वाइले भागको अथवा एक्स र वाइको भाग अथवा एक्सलाई वाइले भाग गर्दा आउने भागफलको 4 गुणा भनेर पनि लेख्न सक्नुहुन्छ है त। गर्ने र 4ले गुणन गर्ने। अब मैले यसरी लेख्छु, गुणन गर्ने भनेर मैले यहाँ लेखेँ। यसलाई अर्को तरिकाले पनि लेख्न सक्छौँ। कसरी भन्दाखेरि यसरी है, एक्सलाई वाइले भाग गर्दा आउने भाग फलको कति 4 गुणा भनेर पनि तपाईले लेख्न सक्नुहुन्छ है त। यो दुईवटै कुराहरू एउटै है, एक्सलाई वाइले भाग गर्ने र 4ले गुणन गर्ने भन्ने र एक्सलाई वाइले भाग गर्दा आउने भागफलको 4 गुणा भनेको एउटै हो है त। हामीले के बुझ्यौँ त, पहिला एक्सलाई वाइले भाग गर्ने अनि त्यसलाई 4ले गुणन गर्ने भन्ने कुरा हामीले बुझिसकेका छौँ है। त्यस्तै छ यो प्रश्न नम्बर 3 को अन्तिम प्रश्न हेर्नुहोस्, PYZ भनेको छ हो, पी हो क्यू हो, QYZ दिएको छ। अब हामीलाई थाहा छ QY र Z को के हो, यो गुणनफल हो, गुणनफल हो भनेर हामीले थाहा पायौँ हैन, हामीले अर्थमा लेख्यौँ। यसरी हामीले के गरिसकेका छौँ त भाइ बहिनीहरू, यो अभ्यास 18.1 मा रहेको प्रश्न नम्बर 3 सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 4 मा जाँदैछौँ। हेर्नुहोस् प्रश्न नम्बर 4 मा के दिएको छ। ल हेर्नुहोस् प्रश्न नम्बर 4 मा गयौँ हामी। प्रश्न नम्बर 4 यस प्रकारको छ, तल दिएको प्रत्येक रेखाखण्डको लम्बाइ जनाउने बीजीय अभिव्यञ्जन लेख भनेको छ। ए देखि बी सम्मको दूरी कति छ हैन, अथवा एबी को यो एबी दिएको यो रेखाको लम्बाइ कति छ भन्ने कुरा हामीलाई थाहा पाउनु पर्यो। जस्तै तपाईले पढ्नु भएको छ, यहाँ ए छ, म तपाईलाई सिकाउँछु है त। यो ए छ, यो बी छ, यहाँ यति 2 छ, यति 1 छ, यति 3 छ। भनेपछि यसको लम्बाइ कति रहेछ? ए र बी को लम्बाइ 2 प्लस 1 प्लस 3 गरेर हामीले 6 भन्थ्यौँ नि। त्यस्तै अब यहाँ के छ त, एउटा यक्स दिएको छ। अब यो यक्सलाई के भन्छ भन्ने कुरा पनि तपाईलाई थाहा छ, चल राशि भन्छ भन्ने कुरा थाहा छ हैन। अब यो ए र बी को लम्बाइ कति छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। कति हुन्छ त यसको ए र बी को लम्बाइ? ए र be is equal to x plus 3 हो। यो यक्समा यो 3 जोडेपछि के हुन्छ त, ए र बी को लम्बाइ हामीले थाहा पाउँछौँ है। ल, यो कुरा तपाईलाई थाहा भइसकेको छ, त्यस्तो गाह्रो केही छैन। त्यस्तै ख नम्बरमा तपाईलाई सोधेको छ ई र एफ को लम्बाइ जडा अथवा कति होला भनेको छ। अब हामीले थाहा छ ई र एफ भनेको कति छ त, वाई प्लस 2y छ र हामीलाई थाहा छ जोड्नु पर्यो। वाईमा दुईवटा वाई जोड्दा कति हुन्छ, तीनवटा वाई हुन्छ, त्यही भएर 3y भयो। हाम्रो उत्तर 3y हो। सर कसरी भयो भन्नु होला, यो 2y plus y भयो, दुईवटा वाई छ, दुईवटा वाईमा एउटा वाई जोड्दा कति हुन्छ, 3y हुन्छ। यसरी हाम्रो उत्तर कति भयो, 3y भयो भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ है त। हामीले 2 प्लस 3 प्लस यसरी पढेका छौँ। अब यहाँ चलराशिहरू बराबर हैन, उही उही चलराशिहरू छ भने मात्र हामीले जोड्नु मिल्छ है त। जस्तै तपाईलाई प्रश्नमा सोध्यो 2a र 5b जोड भनेर यहाँ तपाईले दियो भने तपाईले जोड्न सक्नुहुन्न हैन, किनभने यहाँको चलराशि फरक छ, ए छ, यहाँको चलराशि फरक छ, बी छ। यदि तपाईलाई प्रश्नमा 2a र 5a जोड भनेको भए हामीले जोड्न सक्थ्यौँ, किनभने चलराशि के छ, बराबर छ, उही उही छ। कति हुन्छ, 5वटा एमा दुईवटा ए जोड्दा कति हुन्छ, 7वटा ए हुन्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ है त। हेर्नुहोस्, चलराशि फरक फरक छ भने जोड्न, घटाउन, गुणान गर्न सक्दैनौँ हामीले, गुणान गर्न त सक्छौँ हैन। त्यस्तै चलराशि एउटै छ भने हामीले जोड घटाउ गर्न सक्ने रहेछौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। ल, अब हामी अर्कोमा जाउँ। प्रश्न नम्बर 5 मा छ। यहाँ तपाईले के भनेको छ, तलका प्रत्येक आकृतिको परिमिति जनाउने अभिव्यञ्जक लेख भनेको छ। हेर्नुहोस्, तलका प्रत्येक आकृतिका अथवा आकृतिको के भनेको छ, परिमिति जनाउने के लेख भनेको छ, अभिव्यञ्जक लेख भनेको छ। अब अभिव्यञ्जक लेख भन्ने कुरा तपाईलाई थाहा छ। अब कति होला, ल हेर्नुहोस्, क नम्बर, ख नम्बर, ग भनेर दिएको छ, हामीलाई थाहा छ। म यहाँ तपाईलाई सिकाउँछु। परिमिति भनेको के हो, सतहहरूको योगफल हो हैन, अथवा कुनै पनि वस्तुको सतहको के चारैतिरको लम्बाइलाई हामीले जोड्यौँ भने के निकाल्न सक्छौँ त, परिमिति निकाल्न सक्छौँ भनेको थियो, हामीले पढेका थियौँ अगाडिको पाठमा। क नम्बरमा छ। अब म यहाँ तपाईलाई सिकाउँछु। यसको मान यक्स रहेछ, यसको मान वाई, यसको मान वाई र यसको मान 2x दिएको छ। अब परिमिति पी भनेको कति हो, सबै जोड्ने, x plus y plus y plus 2x भयो। अब त्यस्तै यक्स, यो 2x र यक्स जोड्दाखेरि 3x भयो, वाई र वाई जोड्दाखेरि 2y भयो। अब हामीले यसलाई लेख्नु पर्यो, अर्थमा लेखौँ है त। अब अर्थमा लेख्ने है त, किनभने हामीले भनेको छ अभिव्यञ्जक लेख भनेको छ है त, अभिव्यञ्जक लेख भनेको छ। अब अर्थमा लेखौँ है त। 3 र यक्सको गुणन र 2 र वाई को गुणनको योगफल भनेर लेख्नु पर्यो है त। योगफल भनेर तपाईले लेख्नुपर्ने हुन्छ। हेर्नुहोस्, क नम्बरको उत्तर यस्तो हुन्छ है। त्यस्तै अर्को छ। ल अब यसको भन्नुहोस् तपाईहरुले। यहाँ तपाईलाई त्रिभुज दिएको रहेछ, यहाँ वाई छ, यो पनि वाई छ, यो कति छ, 2x छ। अब यो त्रिभुजको परिमिति कति होला, परिमितिलाई पीले जनाउँछौँ, कति हुन्छ, यो त्रिभुजको यहाँ दिएका सतहहरूको के गर्नु पर्यो, योगफल गर्नु पर्यो। ल जोडौँ अब, y plus y plus 2 x कति भयो? Y र y 2 y plus 2 x भयो। अब तपाईँले यसलाई के लेख्न सक्नुहुन्छ? यहाँ माथिको जस्तै 3 र यक्सको र 2 र वाइको भन्नुभएको थियो। अब तपाईँले के लेख्न सक्नुहुन्छ? 2 र वाइको गुणनफल र 2 र यक्सको गुणनफलको योगफल भनेर लेख्न सक्नुहुन्छ। अथवा तपाईँले यसलाई हामीले यहाँ के छ, साझा साझा के छ, यहाँ 2 छ, यहाँ 2 छ, 2 र 2 साझा हुने रहेछ। कति बच्यो यहाँ? 2 र 2 साझा आइसकेपछि यहाँ वाइ बच्यो, यहाँ यक्स बच्यो। अब यसलाई हामीले लेख्न सक्छौँ। कसरी लेख्छौँ त? वाइ र यक्सको योगफल हैन, वाइ र यक्सको योगफल भनेर हामीले लेख्नुपर्ने हुन्छ। योगफलको के हो त? यो 2 गुणा हो, साझा 2 छ, 2 गुणा भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो वाइ र यक्सको योगफलको 2 गुणा भन्नु र 2 र वाइको गुणन र 2 र यक्सको गुणनको योगफल भन्नु कुरा एउटै हो है। ल हेर्नुहोस्, यहाँ हामीले हेर्न सक्छौँ यो भन्नु र यो भन्नु एउटै हो है त। अब तपाईँले यो 2ले वाइ र यक्सलाई गुणन गर्नुहोस्, 2 इन्टु वाइ 2 वाइ प्लस 2 यक्स भयो। हेर्नुहोस् यो आएन, यो र यो भनेको के रहेछ? एउटै रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल, समीकरण भन्छ, समीकरणलाई अङ्ग्रेजीमा इक्वेसन भन्छ हैन। यी के हुन् त? समीकरणहरू हुन् है। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै भाइ बहिनीहरू, अब हामी प्रश्न नम्बर 6 मा जाउँ। के दिएको रहेछ, के दिएको छ हेर्नुहोस्, म यहीँ सिकाउँछु तपाईँलाई। प्रश्न नम्बर 6 को तलका प्रत्येक भनाइ जनाउने बीजीय अभिव्यञ्जक लेख भनेको छ। ल हेरौँ, क नम्बरमा के भनेको छ? विकाससँग यक्स स्याउ थिए। अब कतिवटा स्याउ थिए थाहा छैन, तर कतिवटा रहेछन् त? यक्सवटा रहेछन्। उसले अरू दुईवटा बढी स्याउ किन्यो हैन। मानौ तपाईँसँग 10 रुपैयाँ छ रे हैन, अथवा 10वटा सिसा कलम छ। अब यसरी बुझ्नुहोस् है, तपाईँसँग 10वटा सिसा कलम छ रे हैन, तपाईँले अरू दुईवटा सिसा कलम किन्नुभयो भने अब तपाईँसँग कतिवटा सिसा कलम हुन्छ भनेको के हो? पहिला तिमीसँग अथवा मसँग कति रहेछ? 10वटा सिसा कलम रहेछ। पछि दुईवटा किनिसकेपछि के गर्नु पर्यो? जोड्नु पर्यो। 10मा 2 जोड्दा कति भयो? 12 भयो। त्यस्तै त्यो 10 भनेको यहाँ यक्स भनेर दिएको छ है त, यक्स भनेर मानौँ है त। अहिले अब यक्सवटा स्याउ थिए रे एउटा विकास भन्ने भाइसँग, र उसले अरू दुईवटा स्याउ किनेछ। अब उसँग कतिवटा स्याउ होला भनेको छ? यक्स प्लस दुईवटा स्याउ। यसरी हामीले लेख्नुपर्ने हुन्छ है, बुझ्नु पर्यो है त। प्रश्नले के भनेको छ बुझ्नुपर्छ। त्यस्तै ख नम्बरमा छ 500 जना विद्यार्थी भएको स्कुलमा, हेर्नुहोस् एउटा स्कुल रहेछ, त्यो स्कुलमा जम्मा जम्मी विद्यार्थीहरू 500 जना रहेछन् हैन। भएको स्कुलमा यक्स विद्यार्थी गएछन् भने कति हाजिर रहेछन् भनेको छ। हेर्नुहोस् यक्स जना विद्यार्थी के भयो अरे? गएल भए, स्कुल आएका छैनन् भने अब जम्मा जम्मी कतिजना विद्यार्थीहरू हाजिर रहेछन् भनेर सोधेको छ। 500मा गएल भएका विद्यार्थीलाई घटायौँ भने के हुन्छ त? हाजिर रहेको विद्यार्थीको सङ्ख्या आउँछ है त। र 500मा कति घटाउनु त? यक्सजना, किनभने हामीलाई प्रश्नले यक्स विद्यार्थी भनेको छ, त्यही भएर यक्स घटायौँ। हेर्नुहोस् त्यस्तै छ अर्को ग नम्बरमा, एउटा रुखमा 30वटा चरा थिए है त। चरा है यो चर भनेर लेखेको छ, चरा हो, चरा। एउटा रुखमा 30वटा चरा थिए, रुखमा अरू 20वटा चराहरू आएर बसे। पहिला 30वटा चराहरू रहेछन् एउटा रुखमा, एकैछिनपछि कहाँ कहाँबाट भुर्र उडेर 20वटा चराहरू आएर रुखमा बसेछन् भने अब रुखमा जम्मा जम्मी कतिवटा चराहरू होलान् भनेर सोधेको छ। हामीलाई के छ, पहिला सुरुमा 30वटा थिए, पछि 20वटा आएर थपिए भनेको जोड्नुपर्छ, योगफल हो भन्ने कुरा थाहा पायौँ र यसरी हामीले उत्तर लेख्यौँ है त। बुझिरहनु भएको छ नि, यो केही छैन। जस्तै बीको ठाउँमा 5 हुनसक्छ, 6 हुनसक्छ हैन। यो अब के हो, चल राशि हो, यसको मान हामीलाई थाहा हुँदैन, यसको मान जति पनि हुनसक्छ भन्ने कुरा हामीलाई थाहा छ है त। ल यसरी हामीले के गर्यौँ, यो प्रश्न नम्बर 6 पनि सकिसकेका छौँ। अब हामी के गर्छौँ त भने भाइ बहिनीहरू, प्रश्न नम्बर 7 मा हेरौँ है त। ल हेर्नुहोस्, प्रश्न नम्बर 7 मा के भनेको छ, तलका प्रत्येक अभिव्यञ्जकमा यक्सको मान 2 राख्दा अभिव्यञ्जकको मान कति हुन्छ भनेको छ। हेर्नुहोस्, यहाँ तपाईलाई अभिव्यञ्जक दिएको छ, त्यसमा यहाँ दिएको यक्सको मान कति राख्ने रे, 2 राख्ने रे। 2 राख्दाखेरि ती अभिव्यञ्जकको मान कति हुन्छ निकाल भनेको छ। अब हामी निकालौँ है त। ल म 7 नम्बरमा गएँ, हेर्नुहोस् यक्सको मान कति छ, यक्स is equal to 2 भनेर तपाईँले यो लेख्नु पर्यो माथि। त्यस्तै क नम्बरमा के दिएको छ, 3 यक्स दिएको छ। 3 गुणा यक्स भनेको कति छ, 2 दिएको छ। मैले अगाडि सिकाइसकेको छु कसरी गर्ने भन्ने, गुणान गर्नु पर्यो। 3 दुना 6 भयो। त्यस्तै ख नम्बरमा हेर्नुहोस् के छ, 3 प्लस यक्स छ, 3 को 3 प्लस को प्लस चिन्ह भयो हैन, अथवा जोड चिन्ह भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै यक्सको मान 2 छ, 3 मा 2 जोड्दा 5 हुन्छ। यो त सजिलो छ, कति सामान्य। यहाँ दिएको यक्समा लगेर हामीले कति राख्ने त, 2 लगेर राख्ने हो है त। किन? किनभने हामीलाई प्रश्नमा भनेको छ यक्सको मान 2 लिऊ भनेको छ है त, 2 लिनु होला भनेको छ है। हेर्नुहोस्, तपाईँहरूलाई प्रश्नले नै भनेको छ यक्सको मान 2 राख भनेको छ। त्यस्तै हेर्नुहोस्, यक्स माइनस 1 छ, यक्स भनेको 2 माइनस 1 गर्दाखेरि 1 भयो। त्यस्तै ङ नम्बरमा छ, हेर्नुहोस् 3 यक्स प्लस 2 छ है, 3 भयो, यक्स भनेको कति हो, 2 हो, प्लस 2, यक्सको मान यहाँ 2 लगेर राखेका छौँ है त। 3 दुना 6 प्लस 2 8 हाम्रो उत्तर भयो। त्यस्तै छ अर्को च नम्बरमा हेर्नुहोस् त, 2 यक्स भागा 4 छ। 2 यक्स भनेको के हो, 2 इन्टु 2 हो, यक्सको मान 2 छ, भागा 4 भयो। 2 दुना 4 भागा 4, 4ले 4लाई कतिले भाग गर्छ, 1ले भाग गर्छ, हाम्रो उत्तर 1 भयो, थाहा छ। त्यस्तै अर्को हेर्नुहोस्, 5 यक्स प्लस 2 कोष्टक भागा 4 भनेको छ। 5 इन्टु यक्स भनेको 2 प्लस 2 भागा 4 भयो। सुरुमा गुणान गर्ने, सुरुमा भाग गर्ने, भाग गरेपछि गुणान, गुणानपछि जोड, जोडपछि घटाउ। तर हामीले कोष्टक चिन्हको पनि प्रयोगमा गरेका थियौँ, सरलीकरणहरू अथवा सरलहरू के गर्ने रे, सानो कोष्टकको पहिला गर्ने भनेको थियो। सानो कोष्टकमा के छ, गुणान छ, 5 दुना 10 प्लस 2 भयो है। भुल्नु भएन है, सबै कुराहरू अगाडिको कुराहरू आइरहेको छ, त्यस्तो गाह्रो कुरा केही आएको छैन। यो 12/4 हैन, 12लाई 4ले भाग गर भनेको, अथवा यसलाई 12/4 पनि लेख्न सक्छौँ। 4 एकानी 4, 4 3 12, हाम्रो उत्तर कति आयो, 3 आयो। यसरी हामीले गर्नुपर्ने हुन्छ है त। तपाईँहरूलाई प्रश्नमा सोध्छ, यो पाठबाट तपाईँलाई करिब करिब 10 पूर्णाङ्कको सोध्छ है त, 10 देखि 15 पूर्णाङ्कको सोध्छ हैन। धेरै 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 इम्पोर्टेन्ट भन्नुहुन्छ नि, महत्त्वपूर्ण यो पाठ हो, हामीले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै छ अर्को अन्तिम छ, हेर्नुहोस् 7 नम्बरको अन्तिम प्रश्न, 12 यक्स प्लस 4 यक्सलाई कतिले भाग गर भनेको छ, 2 यक्सले भाग गर भनेको छ। 12 यक्स भनेको 2 हो, यक्स भनेको कति हो, 2 हो, यक्सको मान 2 दिएको छ माथि, प्लस 4 इन्टु 2 भयो, त्यस्तै 2 इन्टु 2 भयो, कति हुन्छ, 12 दुना 24, थाहा छ तपाईँलाई, प्लस 4 दुना 8 भागा 2 दुना 4। ल 24मा 8 जोड्दा 32 भागा 4। ल अब कति हुन्छ होला, 4 एकानी 4, त्यस्तै 4 8 32, हाम्रो उत्तर कति आयो, 8 आयो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। ल यसरी प्रश्न नम्बर 7 सबै सकिसकेका छौँ। हामीले केही गरेको होइन, सरलीकरण गरेको हो, सरल गरेको हो। तर यहाँ हामीलाई यक्सको मान दिएको छ 2, त्यही यक्सको ठाउँमा लगेर हामीले 2 2 2 लेखेर के गरेका छौँ त, यक्सको मानहरू राखेर सरल गरेका छौँ है त। नयाँ नौलो केही पनि गरेका छैनौँ भन्ने कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ है त। ल अब हामी अर्कोमा जाउँ। यो अभ्यासको अन्तिम प्रश्न 18.1 को अन्तिम प्रश्न, प्रश्न नम्बर 8। ए को मान 1 दिएको छ, बी को 3 र सी को 5 भए तलका अभिव्यञ्जकको मान पत्ता लगाऊ भनेको छ। हामीलाई मान दिएको रहेछ।
प्रश्न नम्बर 8 मा के के दिएको छ? ए को मान 1 दिएको छ, बी को मान 3 दिएको छ र सी को मान 5 दिएको छ। र यहाँ तल के दिएको छ त? अभिव्यञ्जकहरू दिएको छ हैन। हामीले यिनीहरूको मान पत्ता लगाउनु पर्ने हुन्छ है त। ल अब हामीले सुरु गर्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन, तपाईहरुले बुझ्न सक्नुहुन्छ हैन। यहाँ तल समीकरणहरू दिएको छ जसलाई इक्वेसन भनिन्छ भन्ने कुराहरू तपाईले बुझ्नुपर्ने हुन्छ। अब के हो कस्तो हो भन्ने कुरा अहिले तपाईले एकैछिनमा बुझ्नुहुनेछ। ल त्यस्तै छ, 2a plus 3b plus 4c छ। अब 2 ए को ठाउँमा 1 छ, ए को मान, त्यस्तै 3 गुणा बी को मान कति छ? 3 छ, प्लस 4 गुणा सी को मान 5 छ। अब गर्नुहोस्, 2 एकानी 2 प्लस 3 3 9 प्लस 5 चौको अथवा 4 पञ्चे 20। सबैलाई जोड्नुहोस्, 20 मा 9 जोड्दा 29, 29 मा 2 जोड्दा 31 हाम्रो उत्तर आयो है। केही गरेका छैनौँ। हेर्नुहोस्, ए को ठाउँमा 1 लगेर राख्यौँ, बी को ठाउँमा 3 लगेर राख्यौँ, सी को ठाउँमा 5 लगेर राख्यौँ। किन भने हामीलाई मान दिएको छ। हेर्नुहोस्, एबिसी को मान दिएको छ, त्यति मात्र गरेको। त्यस्तै हेर्नुहोस्, बी प्लस सी माइनस 8a भनेको छ। हेर्नुहोस्, बी को मान कति छ? 3, सी को मान 5 माइनस 8 गुणान ए को मान 1 छ। अब हेर्नुहोस्, 5 मा 3 जोड्दाखेरि 8 माइनस 8 एकानी 8। हेर्नुहोस्, घटाउँदाखेरि कति भयो? 0 भयो। हाम्रो उत्तर त 0 आउने रहेछ। त्यस्तै घ नम्बरमा हेर्नुहोस् के छ, एबिसी भनेर दिएको छ। ए भनेको 1 हो गुणान, अनि यो गुणान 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 छ। बी भनेको 3 हो गुणान सी भनेको 5 हो। ल 5 3 15, 15 एकानी 15, हाम्रो उत्तर त 15 आयो। त्यस्तै च नम्बरमा हेर्नुहोस्, AB plus BC plus CA छ। अब ए भनेको 1 हो, बी भनेको 3 हो, त्यस्तै बी भनेको 3 हो, सी भनेको 5 हो, सी भनेको 5 हो, ए भनेको 1 हो हैन। हामीले मानहरू ल्याएर राखेका छौँ है। 1 इन्टु 3 3, 5 इन्टु 3 15 प्लस 5 इन्टु 1 5। अब सबै जोड्नुहोस्, 15 मा 5 जोडे 20, 20 मा 3 जोडे 23, हाम्रो उत्तर 23 आएको छ। यसरी भाइ बहिनीहरू हामीले के गर्यौँ त, मानहरू दिएको थियो, त्यो मानहरू लगेर हामीले के गर्यौँ, त्यो चल राशिमा लगेर राख्यौँ र हामीले के गर्यौँ, मानहरू पत्ता लगाइसकेका छौँ। र यसरी हामीले यो पहिलो अभ्यास 18.1 सकिसकेका छौँ। अब हामी अर्को अभ्यासमा जान्छौँ र जोड घटाउ गर्न तपाईँहरूलाई आउँछ, जोड घटाउहरू गर्न आउँछ। अब हामी ढिला नगरिकन के गर्नुपर्ने हुन्छ त, अभ्यासमा जानुपर्ने हुन्छ र के कसरी जोड्ने घटाउने भन्ने कुराहरू म तपाईँलाई सिकाउँछु है त। ल 18.2 को है त, यो अभ्यास 18.2 हो। ल हेर्नुहोस्, सबैजनाले हेरौँ है। त्यस्तै तपाईँहरूलाई उदाहरण दिएको छ, 3 एमा 5 ए जोड भनेको छ। अब 5 मा 3 जोड्ने, 3 एमा 5 ए हैन। कस्तो कस्तो खण्डमा जोड घटाउ गर्न सकिन्छ तपाईँलाई थाहा छ। यदि चल राशि बराबर छ, एउटै एउटै चल राशि छ भने मात्र हामीले त्यहाँ जोड र घटाउ गर्न सक्छौँ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। फरक फरक चल राशि छ, भाग गर अथवा तपाईँलाई भन्न सक्छ गुणान गर भन्यो भने हामीले गर्न सक्छौँ, त्यहाँ एउटै दियो भने पनि गर्न सक्छौँ। तर जोड र घटाउ गर्नको लागि के चाहिने रहेछ त, चल राशि एउटै हुनु पर्यो, उस्ता उस्तै हुनु पर्यो भन्ने कुरा मेरा भाइ बहिनीहरूले बुझ्नुपर्ने हुन्छ है त। ल अब हेर्नुहोस्, यहाँ तपाईँले सोधेको छ 3 ए र 5 ए जोड भनेको छ। 3 ए र 5 ए जोडिदिउँ, कति हुन्छ? 5वटा एमा 3वटा ए जोड्दाखेरि कति हुन्छ? अथवा 5वटा स्याउ छन् रे तपाईँसँग, तपाईँले पछि 3वटा स्याउ अथवा तपाईँले तपाईँको बुवाले 3वटा स्याउ दिनुभयो भने कति हुन्छ? ए 8वटा स्याउ हुन्छ। हो, यो स्याउको ठाउँमा ए लेखेको हो है त, त्यस्तो केही छैन। अथवा तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, 3वटा ए भयो, A plus A plus A भने 3 ए भयो, A plus A plus A plus A भनेको 5वटा ए भयो हैन। 3वटा ए र 5वटा ए जोड्दाखेरि कतिवटा हुन्छ? सबैलाई जोड गर्दाखेरि 8वटा ए हुने रहेछ हैन। यति लामरी गर्नुभन्दा हैन एउटा यसरी गर्न सकिन्छ। एउटा अब हामीले साझा लिन सक्छौँ, अघि जस्तै 3 ए र 5 ए भन्यौँ। अब ए दुईटामा साझा के छ? ए साझा छ, आयो, यहाँ 3 बच्यो र यहाँ 5 बच्यो र ए को ए, 5मा 3 जोड्दा 8 भयो, हाम्रो उत्तर कति आयो त? 8 ए भयो है। यसरी हामीले लेख्नुपर्ने हुन्छ। र सधैँ यी चलराशिहरूलाई के गर्नुपर्छ त? सङ्ख्याको पछाडि लेख्ने है त। अगाडि चलराशि लेखेर पछाडि सङ्ख्या नलेख्नु होला। के गर्नु पर्यो? पहिला अगाडि सङ्ख्या लेख्ने अनि मात्र के गर्ने त भाइ बहिनीहरू भन्नुहोस्, के गर्ने? चलराशि लेख्ने भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल अब हेर्दै जाउँ हैन, अभ्यास नम्बर 18.2 को 1 नम्बरमा के छ तपाईँलाई सोधेको छ, सरल गर भनेको छ। अब जोड घटाउ गर्ने भन्ने कुरा हामीलाई थाहा छ। ल अब गरौँ है त। ल 1 नम्बरको प्रश्नको क नम्बर हेर्नुहोस् के छ, ए प्लस 3ए भनेको छ हो। अब 3वटा एमा एउटा ए जोड्दा कति हुन्छ? 4 ए हुन्छ, उत्तर भयो। त्यस्तै तपाईँलाई दियो अर्को 45 पीमा 13 पी घटाउ भनेको छ। अब 45मा 13 घटाए कति हुन्छ? अथवा पी र पी साझा लिनुभयो, 45 माइनस 13 भयो। अब 45मा 13 घटाउन आउँछ तपाईँलाई, 5मा 3 घटाउँदा 2, 4मा 1 घटाउँदा 3, कति भयो? 32। 32 यो पीलाई पछाडि लगेर लेख्यौँ, 32 पी हाम्रो के भयो? उत्तर भयो हैन। अथवा सिधै 45 पीमा 13 पी घटाएर 32 पी पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। ल हेर्नुहोस्, सजिलै गर्ने है, हामीलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नुपर्ने हुन्छ। 17 यानमा 3 यान घटाउ भनेको छ हैन। अब तपाईँले यानलाई साझा लिएर पनि गर्न सक्नुहुन्छ हैन, अथवा सिधै तपाईँले थाहा पाइसक्नुभयो ए यान र यान दिएको रहेछ, दुईवटै चलराशि के छन् उस्ता उस्तै छन् भनेपछि 17मा 3 घटाए 14 हुन्छ, हाम्रो उत्तर कति हुन्छ त? 14 उत्तर हुन्छ, 14वटा यान हुने रहेछ भन्ने कुरा थाहा पाउनुभयो हैन। यसले अझ तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ, यानलाई साझा लिनुभयो, 17 माइनस 3 गर्नुभयो, 17 माइनस 3 भनेको 14 हो, गुणान 14 भयो, यो भनेको के हो? 14 यान भयो। यसरी पनि तपाईँले लेख्न सक्नुहुन्छ है। तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी नै गर्न सक्नुहुन्छ। होइन म यसरी गर्छु ल, 17 माइनस 17 यान माइनस 3 यान गर्छु हैन। 17मा 7मा 3 घटाउँदा 4, 1मा 1 घटाउँदा 1, 1मा 0 घटाउँदा 1, यो यानको यान 14 यान हुन्छ। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। हेर्नुहोस्, 3 तरिकाले गर्न सक्छौँ होइन। मैले 17वटा यान लेख्छु, त्यसमा 3वटा यानलाई काटिदिन्छु, किनभने काट्ने भनेको के हो? घटाइदिने भनेको हो। 3वटा यान मैले घटाइदिएँ, गर्दाखेरि त 14वटा यान भयो। त्यसरी पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, चारवटा तरिकाबाट हामीले गर्न सक्ने रहेछौँ। कति सजिलो छ है, हेर्नुहोस् एकदम सजिलो छ, सरल गरेको जस्तै हो। अब हामी अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् ङ नम्बरमा 3x अथवा 3x मा 4x जोड्ने रे, अनि पछि के घटाउने? 5x घटाउने भनेको छ। अब जोड्नुहोस्, 3मा 4 जोड्दाखेरि 7x minus 5x, अब 7वटा एक्समा 5वटा एक्स घटाउँदाखेरि 2टा एक्स बाँकी हुन्छ, यो नै हाम्रो उत्तर हो है। त्यस्तै हेर्नुहोस् अर्कोमा 30 PR minus 35 PR plus 5 PR छ। अब पहिला के गरौँ, जोडौँ है त। यहाँ 5 छ, यहाँ 30 छ, 5 र 30 जोड्दाखेरि पिआर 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 छ, 35 पिआर भयो माइनस 35 पिआर कति हुन्छ? 0 भयो। अथवा तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ, ल पिआर पिआरलाई साझा लिनुभयो, 30 माइनस 35 प्लस 5 भयो, पिआर जस्ताको तस्तै हैन, 30 र 5 जोड्दा 35 माइनस 35। अब हेर्नुहोस् पिआर इन्टु 35मा 35 घटाउँदा 0, 0 इन्टु समथिङ हैन, 0लाई जतिले गुणान गरे पनि हाम्रो उत्तर कति हुन्छ? 0 हुन्छ भन्ने कुरा पनि तपाईँले यसरी गर्न पनि सक्नुहुन्छ है त। सजिलो छ, तपाईँलाई कसरी सजिलो लाग्छ त्यसरी गर्नुहोला है। ल त्यस्तै अर्को छ ज नम्बरमा हेर्नुहोस्, 17x plus 3 plus 5x minus 2 छ। अब हेर्नुहोस्, अब 17x सुरुमा 5x जोडेँ हैन, मिल्ने मिल्ने जोड्नु पऱ्यो नि त, 3 माइनस 2 गरेँ। अब 17मा 5 जोड्दाखेरि कति हुन्छ गर्नुहोस्, 18 19 20 21 22, 22वटा एक्स हुने रहेछ। त्यस्तै 3मा 1 घटाउँदा 2 घटाउँदा 1 हुने रहेछ। हाम्रो उत्तर यस्तो भयो हेर्नुहोस् है त, 22वटा एक्स र 1 हुने रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ है। त्यस्तै अन्तिम छ A plus B plus A plus C छ। अब हेर्नुहोस्, ए र ए छ, दुईवटा ए भयो, प्लस जस्ताको जस्तै बी र सी छ, यहाँ केही पनि जोड्न सकिँदैन, त्यही भएर जस्ताको तस्तै लेख्यौँ। A plus B plus C हाम्रो के हो? उत्तर भयो है त। हेर्नुहोस् कति सजिलो छ, केही गाह्रो छैन। ल अब हामी अभ्यास 2 मा जाउँ। हेर्नुहोस् 2 नम्बर अभ्यासमा के छ? प्रश्न पढौँ सबैले। जोड भनेको छ, के भनेको छ? जोड गर्नुहोस् भनेको छ हैन। हामीले के दिएको छ काम? एउटा काम दिएको रहेछ, जोड्ने मात्र काम दिएको छ है। अब जोडौँ। ल अब हेर्नुहोस्, लेख्नुहोस्। 13वटा सीमा 8वटा सी जोड भनेको छ। अब 13मा 8 जोड्दा कति हुन्छ? 8 3 21 हुन्छ है त। 11मा अथवा 13मा 8 जोड्दाखेरि 21 हुन्छ, 21 सी भयो। त्यस्तै अर्को छ, हेर्नुहोस्, 4a plus 5b छ अरे, त्यस्तै 4a plus 7b छ हो। अब हामीलाई थाहा छ यहाँ बी र बी के छ? उस्ता उस्तै चल राशि छन् हैन। बी र बी के छ? चल राशि छ। किन यहाँ उही उही छ है त, उही उही चल राशि छ, त्यही भएर हामीले यो दुईटालाई मात्र जोड्न सक्छौँ। 7मा 5 जोड्दा 12 बी प्लस जस्ताको तस्तै 4मा 4 जोड्दाखेरि 8 ए, यो हाम्रो उत्तर हो है। त्यस्तै अर्को हेर्नुहोस् घ नम्बरमा 4m plus 3n plus 2m plus n। अब हेर्नुहोस् एम र एम उही उही चल राशि छ, त्यही भएर यिन दुइटालाई जोडौँ। 4वटा एममा 2वटा एम जोड्दा 6m plus 3वटा एम एन र एउटा एन जोड्दाखेरि 4n, हाम्रो उत्तर यो हो। त्यस्तै अर्को तपाईँलाई दिएको छ, ल अन्तिम प्रश्न रहेछ, हेर्नुहोस् 16वटा एबी प्लस 14वटा सिडी छन् रे, त्यस्तै 2वटा एबी माइनस 10वटा सिडी छन् रे। अब हामीले के गर्नु पर्यो? जोड्नु पर्यो भनेको छ। 14मा 10 जोड्ने हो होइन, किनभने 10को अगाडि के छ? माइनस चिन्ह छ भनेको के हो? यो 10वटा घटाउने भन्ने कुरा थाहा भयो। 14मा 10 घटाउनुहोस्, 4वटा सिडी भयो। त्यस्तै 16मा 2 जोड्नुहोस्, 18वटा एबी भयो। यसरी हामीले उत्तर लेख्नु पर्ने हुन्छ है त। ल तपाईँहरू लेख्न सक्नुहुन्छ, सजिलो छ, यो गर्न सक्नुहुन्छ। अभ्यास गर्नु होला है, अभ्यास चाहिँ छोड्नु भएन, अभ्यास गर्नुपर्ने हुन्छ। ल अब हामी 3 नम्बरमा जान्छौँ। हेर्नुहोस् घटाउ भनेको छ। अब हाम्रो काम के हो? घटाउने रहेछ। ल हेर्नुहोस् बाट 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 भनेको छ, हामीलाई थाहा छ। ल अब घटाउँ है त। ल हेर्नुहोस् क नम्बरमा के छ? पढ्नुहोस् पढ्नुहोस्, प्रश्न के छ? 7m 2m घटा भनेको छ। 7m minus 2m गर्ने, घटाउने 5m भयो। त्यस्तै 16xबाट 9x घटा भनेको छ। कति हुन्छ 16मा 9 घटाउँदा? ल भन्नुहोस्, 7x हुन्छ है। ल यसरी लेख्नुपर्ने हुन्छ। त्यस्तै छ 3pq minus 2qrबाट के घटाउने रे? 2pq minus 4qr घटाउने भनेको छ। ल हेर्नुहोस् 2pq minus 4qr घटाउने भनेको छ है। ल यो घटाउने हेर्नुहोस् है, घटाउ चिन्ह लगाउँदाखेरि के हुन्छ त? यहाँ प्लस हुन्छ है त, माइनस छ भने प्लस हुन्छ है। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यति कुरा बुझ्यौँ भने हामीले सबै हिसाब गर्न सक्छौँ भन्ने कुरा मेरा भाइ बहिनीहरूले बुझ्नुपर्ने हुन्छ। ल कति हुन्छ? 4मा 2 घटाउँदा 2 भयो। यहाँ कुन चिन्ह ठुलो छ? प्लसको चिन्ह ठुलो छ, त्यही भएर प्लस आयो। 3मा 2 घटाउँदा 1 हुन्छ, 1 PQ भनेर लेख्न सक्नुहुन्छ है त। ल अब हामी अर्को गरौँ। ल यसलाई म अर्को ढङ्गले सिकाउँछु तपाईँलाई। 14ab minus 7pc minus, यहाँ मैले कोष्टक राखेँ, 9ab plus 6pc छ।
अब हेर्नुहोस्, 14 एबी माइनस 7 पिसी माइनस, अब हेर्नुहोस् है, म यो माइनस चिन्हले यो कोष्ठक खोलिरहेको छ भनेपछि माइनस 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 हुन्छ है। र तपाईँलाई थाहा माइनस 1 गुणान माइनस 1 भनेको के 1 हो, माइनसले माइनसलाई गुणान गर्दाखेरि प्लस हुन्छ हैन। त्यस्तै प्लसले माइनसलाई अथवा माइनसले प्लसलाई गुणान गर्दाखेरि माइनस हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। ल अब यो माइनसले यो माइनसलाई यो 9 एबी भयो, त्यस्तै यो माइनसले प्लसलाई गुणान गर्दाखेरि के हुन्छ, माइनस हुन्छ। अब 6 को 6 पिसी हुन्छ। अब हेर्नुहोस्, 14 एबीमा 9 एबी घटाउँदा 5 एबी, त्यस्तै यो 7 पिसी र 6 पिसी भनेको छ। अब के गर्ने, यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, माइनस माइनस के हुन्छ, जोड्नु पर्यो हैन। माइनस र माइनस गुणान गर्दा के हुन्छ, प्लस साइन हुन्छ भन्ने थाहा छ, तर हामीले यहाँ उत्तरमा माइनसै लेख्छौँ। हेर्नु, 7 र 6 जोड्दा कति हुन्छ, 13 पिसी भयो है। यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। ल सर, यो 7 पिसीमा 6 पिसी घटाउँदा किन 13 आयो भन्नु होला, किनभने 7 को अगाडिको चिन्ह हेर्नुपर्ने हुन्छ, यहाँ पनि माइनस छ, उता पनि के छ, माइनस छ, र दुईवटा माइनस माइनस भयो भने के गर्ने, जोड्ने। यदि दुईवटै माइनस माइनस भयो भने जोड्ने, तर हाम्रो चिन्ह के हुन्छ त, माइनसको हुन्छ हैन। त्यस्तै प्लस र माइनस चिन्हको बिचमा हाम्रो जोड घटाउ भयो भने के गर्ने, जोड्ने अथवा घटाउने हैन। घटाउँदाखेरि घटाउने, र जसको चिन्ह ठुलो छ है, प्लस साइनको चिन्ह ठुलो थियो भने प्लस साइन राख्ने, प्लस चिन्ह राख्ने, माइनस चिन्हको साइन अथवा मान के छ, ठुलो छ भने माइनस चिन्ह राख्नुपर्ने हुन्छ। र त्यस्तै अर्को छ अन्तिम प्रश्न, 12 एमएन प्लस 10 एनवाई घटाउ भनेको छ माइनस, अब यहाँ कोष्टक राख्यौँ, 10 एमएन प्लस 2 एनवाई छ, 12 एमएन प्लस 10 एनवाई माइनस 10 एमएन, त्यस्तै यहाँ पनि माइनस भयो, प्लस र माइनस गुणान भयो, माइनस हुन्छ, 2 एनवाई हुन्छ। ल हेर्नुहोस्, 12 एमएनमा 10 एमएम घटाउँदा 2 एमएन भयो, त्यस्तै 10 एनवाईमा 2 एनवाई घटाउँदा 8 एनवाई भयो। यहाँ किन 8 भयो, यहाँ अगाडि प्लस, यहाँ प्लस चिन्ह किन भयो, किनभने प्लसको चिन्ह कति छ, यो प्लस भएको चिन्ह कति छ, 10 छ, ठुलो छ हैन, मान ठुलो छ, यहाँ मान सानो छ, त्यही भएर 8 प्लस भएको है त। यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् कति सजिलो छ, हामीले गरिसकेका छौँ। यसरी यो 3 नम्बरको प्रश्न सकिसक्यौँ। अब हामी 4 नम्बरमा जाँदैछौँ। तपाईँले सोधेको छ अभिव्यञ्जनहरूलाई ठाडो रूपमा राखी जोड भनेको छ, ठाडेरी राखेर जोड्ने भनेको छ है। ल केही छैन, हामी जोड्न सक्छौँ। 4 नम्बरको प्रश्न हेर्नुहोस्, 5x plus 7y minus z छ, त्यस्तै जोड्ने भनेको छ के छ, 6x plus 3y minus z छ। ल अब हेर्नुहोस्, अब जेठ र जेठ जोडौँ कति हुन्छ, दुईवटा जेठ हुन्छ, तर हाम्रो यहाँ हेर्नुहोस् है अगाडि चिन्ह के छ, माइनस छ, माइनस भयो। 7 र 3 जोड्दा 10 भयो, वाइको वाइ भयो, दुइटैको चिन्ह प्लस छ, प्लस लेख्यौँ। त्यस्तै 6 र 5 जोड्दाखेरि 11 हुन्छ। यो हाम्रो यसरी ठाडो रूप भनेको यो हो है त। त्यस्तै अर्को हेर्नुहोस्, तिनवटा प्रश्न छन्, 17 एबी माइनस 13 बिसी प्लस 8 सिए। त्यस्तै हेर्नुहोस् यहाँ 13 एबी छ, 2 बिसी छ र 3 6 सिए छ। ल भयो, हामीले जोड्नु पर्यो। र 8 र 6, यहाँ 8 प्लस छ, यहाँ माइनस छ। अब 8मा 6 घटाउनु पर्यो, अगाडिको चिन्ह हेर्ने है त, चिन्ह हेर्ने है, चिन्ह हेर्नु पर्यो हैन। 8वटाबाट 6 घटाउँदा कति हुन्छ, दुईवटा हुन्छ, दुईवटा सिए भयो। चिन्ह के हुन्छ, प्लस। कसरी भन्दाखेरि यहाँ प्लस चिन्हको मान कति छ, ठुलो छ, 8 ठुलो हो नि त, 6 भन्दा 8 ठुलो, त्यही भएर। त्यस्तै अब यहाँ हेर्नुहोस्, यहाँ माइनस 13 छ, यहाँ 2 छ, 13मा 2 के गर्नु पर्यो, यो माइनस 13वटा माइनस थियो, त्यसमा 2 जोड्नुहोस् भनेको छ। भनेको अब हामीले के बुझ्यौँ त, ए 13मा 2 घटाउनु पर्यो भनेर बुझ्यौँ होइन। कति हुन्छ, 11 हुन्छ।
त्यस्तै यहाँ चिन्ह के हुन्छ? माइनस हुन्छ है त। किन भन्दाखेरि माइनसको मान के छ? ठुलो छ, प्लसको मान जम्मा 2 छ, त्यही भएर के भयो? माइनस चिन्ह भयो। यही कुरा यहाँ तपाईलाई सिकाउन खोजेको है त। त्यस्तै 17 र 13 जोड्दाखेरि कति हुन्छ? 30 हुन्छ। हाम्रो उत्तर यति नै भयो। र अन्तिम छ घ नम्बर, 12x minus 16y plus 2z छ, त्यस्तै 2x plus 8y minus z छ। अब यो तपाईलाई थाहा छ, जोड्नु पर्ने हुन्छ। 2मा 1 घटाउँदाखेरि 1 हुन्छ, 1 भनेको जेठै हो, यहाँ प्लस साइन हुन्छ। त्यस्तै 16मा 8 घटाउँदा 8 हुन्छ, यहाँ माइनस चिन्ह हुन्छ किनभने माइनसको मान ठुलो छ। त्यसै 12मा 2 जोड्दा 14x हुन्छ। यसरी हामीले यो प्रश्न नम्बर 4 गरिसकेका छौँ। केही त्यस्तो गाह्रो केही पनि छैन, सजिलो छ भन्ने कुरा तपाईलाई थाहा नै छ होला है त। ल, यहाँसम्म बुझ्नुभएको छ कि छैन भन्नुहोस् है। बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्ने, मैले यहाँनिर बुझेन सर सिकाउनुहोस् अथवा सिकाउनुहोस् भनेर म्यासेज अथवा कल गर्न सक्नुहुनेछ, हामी तपाईलाई सिकाउनेछौँ है त। ल, त्यस्तै 5 नम्बर प्रश्नमा जाउँ हामी। तलका अभिव्यञ्जकहरूलाई ठाडो रूपमा राखी घटाउ भनेको छ। हाम्रो काम के हो? घटाउने काम हो। अब घटाउँ है त। ल, 5 को क नम्बरको प्रश्न भन्नुहोस्। 5x plus 7y plus 12 जेठबाट के घटाउने भनेको छ? 3x plus 2y plus 10 जेठ घटाउने भनेको छ है। अब यो घटाउ चिन्ह राख्दाखेरि यहाँ पनि के हुन्छ? चिन्हहरू परिवर्तन हुन्छ है त। यहाँ प्लस छ भने माइनस, माइनस छ भने प्लस हुन्छ है। त्यस्तै 12मा 10 घटाउँदा 2 जेठ, 7मा 2 घटाउँदा 5 जेठ, 5 वाई। त्यस्तै यहाँ प्लस भयो। किन? किन भन्दाखेरि यहाँ माइनस चिन्ह छ, यहाँ पनि माइनस छ, तर हाम्रो प्लस चिन्हको के छ? मान ठुलो भएर है। त्यस्तै 5मा 3 घटाउँदाखेरि कति हुन्छ भन्नुहोस्? 2x हुन्छ। यसरी हामीले गर्नुपर्ने हुन्छ है। त्यस्तै अर्को हेर्नुहोस्, 13 BC plus 11 AB plus 4 AC छ। त्यस्तै माइनस के गर्ने भनेको छ? 7 BC minus 2 AB plus 3 AC छ। अब हामीलाई के थाहा छ? यो घटाउँदाखेरि के हुने रहेछ त? चिन्हहरू परिवर्तन हुने रहेछ। जस्तै यहाँ माइनस छ भनेपछि यहाँ के हुन्छ? प्लस भयो। यहाँ प्लस छ भनेपछि यहाँ माइनस भयो। ल, अब गरौँ है त। 4 एसीमा 3 एसी घटाउँदा कति हुन्छ? 1 एसी हुन्छ, चिन्ह प्लस। त्यस्तै 11मा 2 जोड्दाखेरि कति भयो? 13 भयो है त। यहाँ जोडियो, यहाँ कति हुन्छ? 13मा 7 घटाउँदाखेरि 6 हुन्छ है त। हामीलाई थाहा छ यो हाम्रो के हो? उत्तर हो है त। सर यहाँ किन चिन्हहरू परिवर्तन भएको छ भन्नु होला। हामीले प्लस गर्दाखेरि जोड्दाखेरि चिन्हहरू परिवर्तन हुँदैन, तर घटाउँदाखेरि प्लस चिन्ह छ भने माइनस हुन्छ र माइनस चिन्ह छ भने प्लस हुन्छ भन्ने कुरा तपाईले थाहा पाउनु पर्ने हुन्छ। र त्यसको साथसाथै गुणान गर्दाखेरि पनि के हुन्छ अरे? चिन्ह माइनसै हुन्छ है त। प्लसले माइनसलाई गुणान गर्दाखेरि के हुन्छ? माइनसै हुन्छ। त्यस्तै माइनसले प्लसलाई गुणान गर्दाखेरि पनि माइनस चिन्ह हुन्छ। त्यस्तै दुईवटा माइनस माइनस आयो भने के गर्ने भन्दाखेरि जोड्ने, र हाम्रो चिन्ह चाहिँ के राख्ने त? माइनस चिन्ह राख्ने, घटाउ चिन्ह राख्ने भन्ने कुरा तपाईले आफ्नो दिमागमा छाप्नुपर्ने हुन्छ है त। ल, अब हामी अर्कोमा जाउँ। के छ? 3x minus 6y plus z छ, x minus 4y plus 3z छ। हामीलाई घटा भनेको छ, यहाँ चिन्ह परिवर्तन भइसक्यो। जेठमा अब हेर्नुहोस्, तिनवटा जेठमा एउटा जेठ के गर्ने? घटाउनु पर्यो। कति हुन्छ? दुईवटा जेठ हुन्छ, तर चिन्ह हाम्रो माइनस हुन्छ, किनभने माइनस साइन यहाँ धेरै छ है त। यो माइनस चिन्हमा रहेको यो के छ? मान धेरै छ। त्यस्तै यहाँ पनि हेर्नुहोस्, 6 र 4 छ हैन, 6 र 4 छ, 6मा 4 घटाउँदा 2 हुन्छ, यहाँ पनि माइनस हुन्छ, 3मा एक्स घटाउँदा 2 एक्स हुन्छ। हाम्रो उत्तर यस्तो हुन्छ। यसरी भाइ बहिनीहरू हामीले यो प्रश्न नम्बर 5 सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 6मा जाँदैछौँ। हेर्नुहोस् के छ। यदि ए को मान यहाँ तपाईँलाई दिएको छ, ए को मान दिएको छ 2 सेन्टिमिटर, बी को 9 सेन्टिमिटर भए दायाँ देखाइएको त्रिभुजको परिमिति कति होला भनेको छ। परिमिति भनेको सबैको सतह जोड्ने। ल अब जोडौँ है त। पहिला यहाँ लेख्नु पर्यो, मानहरू लेख्नु पर्यो। ए को मान यहाँ भनेर लेखेँ, यहाँ कति दिएको, ए को मान 2 दिएको छ र बी को मान 9 सेन्टिमिटर दिएको छ। परिमिति पी भनेको कति हो, के को परिमिति हो, त्रिभुजको परिमिति है त। त्रिभुजको लेख्नु पर्यो, परिमिति भनेर लेख्नु होला। पी भनेको के हो, सबैको सतह जोड्ने। 5a plus 4a plus 7 plus 5b अथवा 5b minus 11 छ है त। अब हेरौँ, 5 इन्टु ए भनेको कति दिएको छ, 2 दिएको छ, प्लस 4 इन्टु ए भनेको 2 दिएको छ, प्लस 7 प्लस 5 भनेको बी भनेको कति थियो, 9 दिएको छ, माइनस 9 माइनस 11। ल 5 दुना 10, 4 दुना 8 प्लस 7 प्लस 9 पञ्चे 45 माइनस 11। ल अब सबैलाई गर्नुहोस्, सबै जोड्नुहोस्, कति हुन्छ? ल पहिला यतिलाई जोड्नुहोस्, कति कति हुन्छ? 45मा 10 जोडे 55, 55मा 8 जोडे कति हुन्छ? 63, 63मा 7 जोडे कति हुन्छ? 63मा 7 जोडे 70 हुन्छ है त। अब लेख्नुहोस् यहाँ 70 माइनस 11, अब घटाउनु पर्यो, कति हुन्छ भन्नुहोस्? 5 र 9 59 हाम्रो के भयो? उत्तर भयो 59 सेन्टिमिटर है। सेन्टिमिटर लेख्न नछुटाउनु होला। त्यस्तै यो तपाईँले बुझिसक्नुभयो, परिमिति भनेको के पुरै सतहको हैन, कुनै पनि दिएको आकृतिको हुनसक्छ अथवा के भन्नुहुन्छ यसलाई आकारहरूको हुनसक्छ हैन, यिनीहरूको के सतहहरू जोडेपछि हाम्रो परिमिति निक्लिने रहेछ भन्ने कुरा थाहा छ। त्यस्तै यहाँ चल राशिहरू दिएको थियो, ए र बी, ए को मान दिएको थियो, बी को पनि मान दिएको थियो। ती मानहरूलाई लगेर हामीले के गर्यौँ, यहाँको समीकरणहरूमा हैन, समीकरण भन्यो एउटा एबिसीकोमा हैन, हामीले राख्यौँ र के आयो त भाइ बहिनीहरू, हामीले 59 सेन्टिमिटर यहाँ दिएको त्रिभुजको परिमिति निकाल्यौँ। त्यस्तै अब अर्कोमा जाउँ, 7 नम्बरमा के भनेको छ, एक्स र वाइलाई 7x plus 3y बनाउन कति जोड्नुपर्छ भनेको छ। हेर्नुहोस्, एक्स र वाइ छन् रे हैन, त्यो एक्स र वाइमा हामीले कति जोडेपछि 7x र 3y बनाउन सकिन्छ भनेको छ। अब हामीले के बुझ्यौँ त, यदि 7x र 3yबाट हामीले एक्स र वाइलाई घटायौँ भने जति उत्तर आउँछ त्यति नै हामीले के एक्स र वाइमा जोड्यौँ भने 7x plus 3y आउँछ भन्ने कुरा हामीले थाहा छ। ल अब गरौँ है त। तपाईँलाई जस्तो प्रश्नले सोध्यो के, तपाईँले के सोध्यो हेर्नुहोस्, म यहाँ तपाईँलाई सिकाउँछु। तपाईँसँग 5 रुपियाँ छ रे, यहाँ प्रश्नले के भनेको छ, तपाईँसँग 5 रुपियाँ छ रे, तपाईँसँग अब 20 रुपियाँ हुनको लागि कति जोड्नु पर्छ भनेर सोधेको छ के, कति जोड्दाखेरि 20 रुपियाँ हुन्छ भनेर सोधेको छ। अब यो वाट यो कति हुन्छ भन्ने कुरा त के हुन्छ, 20मा 5 घटाएपछि थाहा हुन्छ नि। 20मा 5 घटाउनु भने कति हुन्छ, 15 हुन्छ। अब तपाईँले के बुझ्नुहुन्छ, ए मसँग पहिला 5 रुपियाँ थियो, अब मैले 15 रुपियाँ 5 रुपियाँमा 15 रुपियाँ थप्यो भने कति हुन्छ त, 20 रुपियाँ हुन्छ भनेर तपाईँले बुझ्नु भइसकेको छ होला। अब यस्तै यहाँ तपाईँलाई पनि प्रश्नले यस्तै कुराहरू सोधेको छ है त। ल अब के गर्नु पर्यो त, घटाउनु पर्यो। कतिबाट, 7x plus 3yबाट x र वाइलाई के गर्ने, घटाउने। यो घटाउँदाखेरि यहाँ चिन्ह परिवर्तन भयो, 3yमा y घटाउँदा 2y, त्यस्तै 7xमा x घटाउँदा 6x भयो। अब हेर्नुहोस्, अब हामीले बुझ्नुपर्छ 6x plus 2y जोड 2yमा x plus y जोड्दाखेरि कति हुने रहेछ हेरौँ है। ठ्याक्कै यति आउनुपर्छ है त, x plus वाइ जोड्दाखेरि हाम्रो उत्तर यो आउनु पर्यो। ल हेर्नुहोस्, 6मा यक्स जोड्दाखेरि 7 यक्स प्लस 2 वाइमा वाइ जोड्दाखेरि 3 वाइ, हाम्रो उत्तर आयो। कति रहेछ, कति जोड्नु पर्ने रहेछ? 6 यक्स प्लस 2 वाइ जोड्दाखेरि कति हुने रहेछ त? 7 यक्स प्लस 3 वाइ हुने रहेछ भन्ने कुरा तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् कति सजिलो छ, यता र उता त्यही जोड्ने र घटाउने मात्र काम छ। त्यस्तै 8 नम्बर प्रश्नमा हेर्नुहोस्, 3 यक्स माइनस हैन 3 यक्स माइनस 6 why plus Z भन्दा 7 यक्स माइनस 4 why plus 3 Z कतिले ठुलो छ भनेको छ। अब कतिले ठुलो छ हुनको लागि के गर्नुपर्छ त? हामीले बुझिसकेका छौँ, के गर्ने, घटाउनु पर्छ। ल अब घटाउँ, 7 यक्स माइनस 4 why plus 3 जेडबाट हामीले 3 यक्स माइनस 6 why plus जेडलाई हामीले घटायौँ भने के हुन्छ, यहाँ चिन्ह परिवर्तन भयो हैन, प्लसको ठाउँमा माइनस, माइनसको ठाउँमा प्लस भयो है। अब हेर्नुहोस्, 3मा जेड घटाउँदाखेरि 3 जेडमा जेड घटाउँदा कति हुन्छ? 2 जेड हुन्छ। त्यस्तै 6वटा वाइमा 4वटा वाइ घटाउँदाखेरि कति हुन्छ? 6वटा वाइ छ अरे, 4वटा वाइ घटाउनु पर्यो, कति हुन्छ? 2वटा वाइ हुन्छ। त्यस्तै 7वटा यक्समा 3वटा यक्स घटाउँदा कति हुन्छ? 4 यक्स हुन्छ। अब हामीले के थाहा पायौँ त? यो 3 यक्स माइनस 6 why plus Z हैन, अथवा यो 7 यक्स माइनस 4 why plus 3 Z हैन। अब हामीले के बुझ्यौँ त? यो 3 यक्स माइनस 6 why plus Z हैन, 4 एक्स प्लस 2 वाई प्लस 2 जेडले के छ, बढी छ हैन, अथवा घटी छ भनेर पनि हामीले थाहा पाउन सक्छौँ है त। ल यही कुरा हो, तपाईँलाई सोधेको जस्तै हो। 5 तपाईँलाई एउटा मान दियो अरे, 5 दियो अरे र अर्को मान 8 दियो अरे, अनि तपाईँलाई सोध्यो यो 5 भन्दा 8 कतिले ठुलो छ भनेको छ, के गर्नुपर्छ? 8मा 5 घटाउने हो, 3 आउँछ उत्तर। अनि हामीले के भन्छौँ, ए 5 भन्दा 8 त 3ले ठुलो रहेछ भनेर बुझेको। त्यस्तै हामीले यहाँ के बुझ्यौँ त? 3 यक्स माइनस 6 why plus Z चाहिँ जेडभन्दा 7 यक्स माइनस 4 why plus 3 Z 4 x plus 2 why plus 2 जेडले ठुलो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल त्यस्तै 9 नम्बरमा छ, हेर्नुहोस् अन्तिम प्रश्न, सेकेन्ड अन्तिम है त, अन्तिम अन्तिमतिर जाँदैछौँ। ल हेर्नुहोस् 9 नम्बरमा के भनेको छ, 7 ए र 111 बनाउन 4 ए र 36मा कति जोड्नुपर्छ भनेको छ। हेर्नुहोस् 7 ए र 111 बनाउनु पर्यो अरे, हामीलाई कति बनाउनु पर्यो अरे? 7 ए प्लस 116 बनाउनु पर्यो। तर हामीसँग अहिले कति छ? 4 ए प्लस 36 छ। अब यसमा यो 4 ए प्लस 36मा कति जोड्दाखेरि 7 ए र 116 बन्छ भनेको छ। अब हामीले थाहा पाइसक्यौँ, घटाएपछि उत्तर आउँछ। 7 ए प्लस 116मा हामीले 4 ए प्लस 36 घटायौँ भने के हुन्छ, यहाँ माइनस चिन्ह राख्दाखेरि हाम्रो यहाँ चिन्ह परिवर्तन भइसकेको छ, प्लसबाट माइनस भयो। ल घटाउनुहोस्, 116मा 36, 6मा 6 घटाउँदा 0, 11मा 3 घटाउँदा 8, 80 हुने रहेछ। त्यस्तै प्लस भयो, 7मा 4 घटाउँदा 3 ए भयो। कति चाहिने रहेछ त? यदि हामीले 4 ए प्लस 36मा 3 ए प्लस 80 जोड्यौँ भने हाम्रो उत्तर कति आउने रहेछ? 7 ए प्लस 116 आउने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल बुझिसक्नु भएको छ। र यस पाठको अन्तिम हैन, आजको यो लेक्चरको भनौँ अथवा यो भिडियोको अन्तिम प्रश्नमा जाँदैछु म। त्यसपछि अरू यहाँ बाँकी रहेका कुराहरू हामी अर्को भिडियोमा पढ्नेछौँ है त, मैले अघि पनि भनिसकेको छु। त्यस्तै 10 नम्बरमा छ, 7 ए 7 बी र 1 सी बनाउन 2 ए 7 बी र 4 सीमा कति जोड्नु पर्छ भनेको छ। 1 सी भनेको छ। अब हेर्नुहोस् है, 7 ए गराउने रे हामीले, 7 बी गराउने रे हैन, र 1 सी बनाउनको लागि यो 2 ए 7 बी र 4 सीमा कति जोड्नु पर्छ भनेको छ। अब हामीले के गर्नु पर्यो त? घटाउनु पर्यो। केबाट थाहा छ, 7 ए प्लस 7 बी प्लस 1 सीबाट कति घटाउनु पर्यो? 2 ए प्लस 7 बी प्लस 4 सी घटाउनु पर्यो। घटाउने भनेको माइनस साइन राख्ने हैन, माइनस चिन्ह राख्यौँ। यहाँ के भयो? प्लस माइनसमा बदलियो, यो प्लस पनि माइनसमा बदलियो र 7मा 2 घटाउँदा 5 ए भयो। त्यस्तै यहाँ अब 0 भयो हैन, 7 र 7 त कट्यो, 7मा 7 घटाउँदा 0 हुन्छ, यो लेख्नु परेन। त्यस्तै अब हामीले के गर्न सक्छौँ त, यहाँ प्लस यक्समा 4 घटाउने कति हुन्छ? यक्समा 4 घटाउने भनेको यक्स माइनस 4 हो। अब यो सीको सी है त, यक्समा 4 घटाएर जति हुन्छ त्यसलाई सीले गुणान गऱ्यौँ भने कति हुन्छ त, त्यति नै सी हुन्छ है त। र हाम्रो कति जोड्नु पर्ने रहेछ भन्नुहोस् त, 5 ए प्लस यक्स माइनस 4 सी हामीले जोड्नु पर्ने रहेछ भन्ने हाम्रो उत्तर छ। यसरी भाइ बहिनीहरू हामीले बीजगणित पढेका थियौँ। यो पाठको अन्तिम पाठ थियो यो हैन, यो किताबको अन्तिम पाठ थियो। हामीले बीजगणितको दुईवटा अभ्यासहरू गऱ्यौँ र अर्को अभ्यासमा हामी बाँकी रहेका अरू दुईवटा अभ्यासहरू गर्नेछौँ। त्यो अभ्यास चाहिँ, त्यो भिडियो चाहिँ अझै सानो हुनेछ, केही पनि छैन हैन। अब हामीले के सिक्नेछौँ भने मान कसरी पत्ता लगाउने हैन, चल राशिको मानहरू के कति रहेछ भन्ने कुराहरू हामीले निकाल्न सक्ने बुझ्नेछौँ हैन, जान्नेछौँ अर्को भिडियोमा। र त्यतिन्जेललाई मलाई बिदा दिनुहोला हैन, र घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु हैन। र त्योभन्दा अगाडि के छ त, केही प्रश्नहरू छन् भने तपाईँले मलाई 9849595895 मा फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ हैन। त्यस्तै यो नम्बरमा फोन अथवा यही नम्बरमा तपाईँले वाट्सएपमा म्यासेज गरेर हैन, त्यसै गरी भाइबरमा म्यासेज गरेर अथवा तपाईँले टेलिग्राममा पनि म्यासेज गरेर आफूले नजानेका कुराहरू सोध्न सक्नुहुनेछ र नजानेका कुराहरूलाई सोध्नुहोला, अभ्यासहरू गर्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।